मर्निङ सबैजनालाई। आज मेरो डे 7, एकदमै कामनेस, एकदमै बिस्तारै थोरै सानो कुराहरू क्ल्यारिटी बढ्दै गएको छ। मेरो आज सातौँ दिन अनि मेडिटेसनको एउटा म वेमा छु है। त्यो वेले हजुरहरूलाई त्यो वेबमा जसरी तरङ्ग आए जस्तै आउँछ, यो पनि तरङ्ग आए जस्तै आउने हो। यो वेबलाई आउनको लागि चाहिँ थोरै टाइम लाग्छ। म पहिल्यैबाट गरिरहेको थिएँ, त्यसैले मलाई लाग्छ मलाई थोरै छिटो आयो होला। तर सुरुबाट हजुरहरूले यसलाई स्टार्ट गर्न चाहनुहुन्छ भने धेरै कुराहरू हुन्छ। हजुर साँच्चीकै इन्ट्रेस्टेड हो भने चाहिँ मलाई कमेन्टमा म्यासेज गरिदिनु होला, कसरी गर्ने स्टार्टिङ भनेर। अहिले चाहिँ मैले मेरो आफ्नो वेबाट गरिरहेको छु। बिस्तारै हजुरहरूलाई पनि मैले कसरी गर्ने के गर्ने भन्ने कुरा अझै डिपली बताउन सक्छु म। अहिले चाहिँ मेरो आफ्नो वेबाट गरिरहेको छु। मेरो आफ्नो आफ्नो च्यालेन्ज हो यो 365 डेज च्यालेन्ज। यो च्यालेन्ज चाहिँ मेरो एउटा भित्रको इनर शान्तिको लागि एकदमै मलाई सहज बनाउँछ भन्ने म एकदम त्यसमा चाहिँ खुसी छु कि यो कुराहरू चाहिँ मैले राइट डिसिजन लिएको भन्ने, किनकि मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ। अरू कुराहरू पनि म अन्य बिस्तारै गर्छु। अहिले थोरै समयको कमले गर्दा मैले अहिले मेडिटेसन मात्रै गरिरहेको छु, प्रपर रूपमा भइरहेको छैन। प्रपर रूपमा म तपाईँहरूलाई दिन पाएको छैन रिसर्च अनुसारको। बिस्तारै दिँदै गर्छु म। अब इन्ट्रेस्टेड भइसकेपछि नै दिने हो। अहिले चाहिँ खासै इन्ट्रेस्टेड कोही हुनुहुन्न जस्तो देखियो। यो चाहिँ अहिले मेरै आफ्नै लागि चाहिँ गरिरहेको छु। ल, आजको पनि मेडिटेसन सुरु गरौँ ब्रिदिङबाट। ब्रिदिङको एउटा के फाइदा छ भन्नुहुन्छ भने, ब्रिदिङ गरिसकेपछि दिमागमा एकदमै एकदमै धेरै अक्सिजन पुग्छ। दिमागमा अक्सिजन पुगिसकेपछि तपाईँले त्यो आउने विचारहरू थोरै कम हुन्छ अनि त्यसपछि ध्यान लाग्न सुरु हुन्छ। त्यसैले गर्दा सुरुमा ब्रिदिङ एकदमै इम्पोर्टेन्ट छ मेडिटेसन गर्नुभन्दा अगाडि।
धेरै किसिमको ब्रिदिङ हुन्छ, म चाहिँ यो नर्मल ब्रिदिङ गरिरहेको छु। अब म बिस्तारै बताउँदै जान्छु कस्तो कस्तो ब्रिदिङ हुन्छ भन्ने। ल, आजको मेडिटेसन सुरु गरौँ। आफ्नो ब्याकबोनलाई स्ट्रेट गर्ने अनि आफूलाई एकदमै हलुका छोड्ने, आफ्नो बडीलाई एकदमै हलुका छोड्ने, अनि त्यसपछि एकदमै आँखा बिस्तारै बन्द गर्ने र एकदमै आफ्नो सकेसम्म ब्रिदिङमै फोकस गर्ने। अब त्यो पनि सकिँदैन भने बिस्तारै जस्तो जे जे आउँछ मनमा त्यसलाई फोकस गर्दा पनि फरक पर्दैन। आजको डे 7को मेडिटेसन सकिसकेको छ। सबैको दिन शुभ रहोस्, सबै हाँसी खुसी हुनुहोस्।